बाँदरकै कारणले पनि छोडेर हिँड्नुपर्ने बाध्यता भइसक्यो साथीहरू, के गर्ने। हेलो नमस्ते सबैजनालाई, एभ्रिवान, मेरो युट्युबमा स्वागत छ। अनि जति पनि नयाँ हुनुहुन्छ एक लाइक र सब्सक्राइब, च्यानलको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। म चाहिँ आज गोरु गोठालो छु, गोरु यो तलतिर छ, यता चर्दैछन् है। साथीहरू के गर्नु, अब जीवनमा केही न केही त गर्नै पर्यो। अनि त्यहाँ देख्नुहुन्छ घरको हालत यस्तो छ, घर बनाएको छैन मैले, अनि घर बनाउँदैछु अब। अनि गाउँ छ, गाउँ पनि सुक्यो दुधैमा है, घाम लागेर, के गर्ने यस्तै छ। अनि जति काम गरे पनि खाना पुग्दैन। अनि हिउँदा बर्खा जति काम गरे पनि खाना पुगिराख्दैन, न त पैसा कमाउन सकिन्छ न पैसा अब सागपात हुन्छ नि त टन्नै भनेर हैन, अनि बेचौँला खाउँला भन्ने पैसा कमाउला भन्ने आशा छैन साथीहरू। के गर्नु अब कुखुरा पालौँ अनि बेचौँ, ब्रोइलर हालौँ भने पनि यहाँ 2 बोरा दाना ल्याउँला 2500 गाडी भाडा लाग्छ, रिजार्भ आउँदैन, त्यो पनि गाह्रो छ, उकालोमा गाडी नै आउन मान्दैन। अनि त्यस्तो ठाउँ छ साथीहरू। म त दिक्क लागिसक्यो, दोमनमा परिसक्यो, कहिलेकाहीँ त सोच्दा सोच्दै पनि म त बैराग हुन पुग्छ साथीहरू। के गर्ने गर्ने अब होटलमा काम गर्नु, अब हातमा सिप छ होटल लाइनको। अब पहिला पनि मैले होटलमा काम गरेको, फेरि होटलतिर काम गर्नु जानुपर्ने स्थिति भयो। अब मैले सोचिरहेको छु। अनि मेरो श्रीमतीको पनि लुगा सिउने सिप छ होइन, यो अब छोडौँ बाबुबाजेको बाँझो यो सम्पत्ति बाँझो रहला भन्ने पिर, अब नछोडौँ न आफ्नो केही पनि उपलब्धि छैन, खाली रुङ्यो, गोरु चरायो, गाई चरायो, बस्यो, उपलब्धि केही छैन। अनि अब होइन सुँगुर पालौँ, दाना बोक्न नसक्ने, रिजार्भ त्यही हो महँगो, साह्रै गाह्रो समस्या। अब चाहिँ मैले निर्णय गरेँ, अब फेरि विदेश जाउँ, अब पैसा लगानी लाग्ने, आफूलाई फेरि रोग छ, बेला बेला बिरामी हुन्छु, यदि बिरामी भयो भने कसले झिकिदिने नेपाल, उसै त ऋणमा गएको हुन्छ, कसले तिर्दिने ऋण, समस्या है समस्या। नेपालमा होटलमा काम गरौँ भन्यो एकदमै समस्या। अब रेस्टुरेन्टमा बिहानदेखि बेलुकासम्म एक्लैले जस्तो काम गर्नुपर्छ, एक्लैले काम गर्नुपर्छ। अनि बिहानदेखि घोट्यो बेलुकासम्म त्यही हो, बल्ल बल्ल 15-16 हजार आउँछ तलब। अनि त्यति तलबले के गर्नु, नेपालको महँगाइ त्यही हो। अब सिस्टम अनुसार काम गर्नलाई ठुल्ठुलो होटलमा जानुपर्छ, 5 स्टार 3 स्टार होटल। त्यस्तो ठाउँमा आफ्नो लिङ्गै छैन, आफ्नो आफन्त नै छैन, सबैजना त्यही त हो नि, आफ्नो आफन्त नेपालमा चलेकै त्यही हो। त्यो भएको कारणले गर्दा अब लाग्नु पर्यो इन्डियातिरै। अनि केही नभए नि 10देखि 15 हजार त तलब पक्कै पनि भइहाल्छ आइसी भन्ने कुरा भयो, सोचिरहेको छु। अनि साथीहरूसँग नि कन्ट्याक्ट गरिरहेको छु, अनि हुन्छ भनिराखेको छन्। के गर्ने अब उपाय छैन, यो बसोस् यो यत्तिकै। अब कसले गर्ने, यो यत्रो छ, अब थोरै छैन, बारी चाहिँ हेरेर साध्य छैन। बाँदरको गुण है, बाँदर आएपछि सिद्धियाको थाहा हुँदैन। अनि बाँदरलाई चाहिँ नियन्त्रणमा ल्याउन सकेको छैन। अब बाँदरकै कारणले पनि छोडेर हिँड्नुपर्ने बाध्यता भइसक्यो साथीहरू, के गर्ने, यस्तै छ साथीहरू। अब जति कुरा गरे पनि कुरैको दुःख। अनि अब 2-4 वर्ष 5 वर्ष त 6 वर्षमा त पक्कै पनि यो भोगटे घारी मेरो यो घरलाई चाहिँ रुखले ढाकिसक्छ है पक्कै पनि। अनि के गर्ने, केही उपलब्धि नभएपछि छोडेर हिँड्ने पनि बाध्यता हुँदो रहेछ भन्ने कुराहरू सोचिरहेको छु। एउटा बाध्यता हो मान्छेमा आउने है, अनि बेला छँदै बल लगाऊ, यदि बेलामा तिमीहरूले बल लगाएन भने बुढेसकालमा तिमीहरूले दुःख पाउँछौ। अब यहाँ काम गरिबस्यो, घरखेत हेऱ्यो, गाई गोरु पाल्यो, केही उपलब्धि छैन। अनि दुईवटा खसी पाल्यो, त्यही खाना बस्न यताउता नुन भुटुन मसला गर्दा गर्दै त्यो खसीको पैसा नि सकिन्छ। अनि कहाँबाट पैसा जम्मा गर्ने? छैन साथीहरू, भएन, यो पाराले भएन। अब लाग्नु पर्यो इन्डियातिर। अनि बुढी लुगा सिउँछे, म होटलमा काम गर्छु, अनि गुजारा चलाउने त्यसै गरी नै जस्तो लाग्यो। अब के गर्नु साथीहरू, यस्तै छ विचित्रको जीवन। अनि सम्झिँदा सम्झिँदा नि कहिले त बैराग लागेर आउँछ, तनावै तनाव, ऋण पनि छैन, पैसा पनि छैन, यस्तो छ जीवन। अनि केही गर्दा पनि उपाय नलागेपछि अब जानुपर्ने भयो बाहिर इन्डियातिरै। अब विदेश जाउँ, अब कसले पत्याउने, ऋण त पत्याउला, तर यति मेरो कमी कमजोरी, अब मेरो शरीरमा धेरै कमजोर छ। म अलिकति 2 दिन 3 दिन मजाले काम गरेँ भने सुत्नुपर्ने अवस्था हुन्छ। अनि आइसोलेसनमा बसेको कारणले गर्दा मेरो शरीर चाहिँ एकदमै कम भएको छ। के भन्छ, शरीरको बल कम है, काम गर्न त्यति नसक्ने, ज्यान पनि लाग्दैन, त्यस्तै छ। बरु अब होटलतिर जानु पर्ला, अनि अब होटलतिरै काम गर्नु पर्ला। बरु पहिल्यैदेखि होटल लाइनमै नछोडेको भए यतिखेर 25-30 हजार 40 हजार आइसी खाइन्थ्यो होला। अनि मसँगै काम गर्ने व्यक्तिहरू चाहिँ अहिले 50,000 आइसी खाने भइसके। 63 सालदेखि मैले होटल लाइनमा काम गरेको, अनि अहिले चाहिँ हेर्नु न, अहिले कति के 82 81 82 वर्ष साल भयो। अनि 63 सालदेखि होटलमा लाइनमा काम गरेको मैले। अब फेरि पनि म सोच्दैछु होटल लाइनमै काम गर्नु पर्यो भनेर। हुन्छ, अब मेरो जीवन यस्तै छ, कसलाई मनको व्यथा सुनाऊ, कसलाई मेरो मनको पीडा सुनाऊ जस्तो हुन्छ। अब कति साथीहरूले त तेरो मनको पीडा के सुनाएको भन्लान्, तर पनि म धैर्य भन्छु, धैर्य गर्दछु कि म कसैसँग बोल्न मन लाग्छ, कसैले मेरो मनको पीडा सुन्दै नै हुन्थ्यो जस्तो लाग्छ, तर सुन्नेवाला कोही पनि छैन साथीहरू। हुन्छ, मेरो भिडियो कस्तो लाग्यो? अनि म जहीँ गए तापनि भ्लग हाल्नु अपडेट गर्न चाहिँ छोड्दिनँ, म भ्लग चाहिँ लगाइरहनेछु, हेरेर साथ दिनुहोला। हस् त, ओके, यो भिडियोबाट उजेल हुन चाहन्छु। नमस्ते।